नमस्ते नमस्ते सबैजनालाई नमस्ते। म पदम राना तानसेन पाल्पाबाट। म हजुरहरूलाई चाहिँ आज पारी बौगा पोखरा थोक वडा नम्बर 12 मा चाहिँ लिएर जाँदैछु, जहाँ चाहिँ मेरो ससुराली गाउँ पनि हो। र त्यो ठाउँमा मैले सुलभ आले बाबुलाई चाहिँ आज विशेष गरेर चाहिँ मेरो भिडियोमा ल्याउन चाहेको हो। धेरै समय भयो मैले चाहिँ बाबुलाई पर्सनल्ली नभेटेको र च्यानलमा नल्याएको पनि, त्यसैले आज चाहिँ म जाँदैछु पारी बौगा पोखरा थोक सुलभ आलेको घरमा। लास्टसम्म रहनुहोस् है त। हाम्रो सुलभ आले बाबु चाहिँ नजाने गरे आज घुम्ने मुडमा छैनन्। बाबु चाहिँ पुरा सिरियल, टिभी सिरियल, मोबाइल सिरियल हेरेर व्यस्तको व्यस्त छन्। सुलभ आले लुकेछन् हामीसँग चाहिँ घुम्न नजाने भनेर। बाबु हामी आएको कहाँबाट? ऊ पारी देख्यौ बाटो, गाडीको बाटो देख्यौ? छैन नि, उहाँ पारीबाट आएको हामी। नमस्ते नमस्ते सबैजनालाई। यति बेला चाहिँ हामी ट्याक्क बौगा गुम्बामा छौँ, तानसेन वडा नम्बर चाहिँ 13 बौगा गुम्बामा। ट्याक्क यहाँ चाहिँ अर्घालीको कुलाइन मन्दिर रहेछ। ट्याक्क कुलाइन मन्दिरमा ट्याक्क तपाईँको चाहिँ 12:30 12:45 भयो होला अहिले चाहिँ। गर्मी यति गर्मी छ कि आज ओहो भनेर साध्य छैन। हावा भनेपछि अलिकति पनि छैन, एकदम प्रकृतिले चाहिँ आज बहुत कन्जुसाइ गरेको जस्तो लागेको छ। हावा पटक्कै छैन, गर्मी चाहिँ धुमधडाक गर्मी लागेको छ। अब म बाबुलाई चाहिँ शीतल ठाउँमा, कुनै शीतल ठाउँमा लिएर जान्छु र हामी चाहिँ पिउँछौँ कोल्ड ड्रिङ्क्स। ल पर्ख है, पर्ख है, म देखाउँछु है। पेट्रोल हेर्ने एकपटक तिमी। ओके ल हेर त, पेट्रोल अलिकति छ, thank God, अलिकति थोरै पेट्रोल चाहिँ छ है, थोरै पेट्रोल छ। घर पुग्न चाहिँ सकिन्छ है, जस पेट्रोल हेर्छु भनेर पेट्रोल चाहिँ देखाएँ म।
I've been going out of my way for us, and I'm not okay. The sun ain't gonna shine all day. Can't wait to see it on your face. Girl, you know, gotta
यहाँ चाहिँ यस्तो मजाको ठाउँ बनाउनु भएको रहेछ। गर्मीमा होइन, पानीहरू पर्दाखेरि चाहिँ चट्ट मजासँग बसेर, सायद मलाई लाग्छ यो चाहिँ यसो बैठक सैठक बस्नको लागि बनाउनु भएको होला यो ठाउँ चाहिँ। एकदम हामी पनि यहीँ एकछिन आराम गरेर अब के के छ हाम्रो नास्ता खाएर बस्छौँ, हाम्रो सुलभ बाबुसँग गन्थन मन्थन गरेर बस्छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ गुम्मा, बौगा गुम्मा, तानसेन नगरपालिका वडा नम्बर 13, जहाँ चाहिँ हामी नामीकुवाबाट पढ्न आउँथ्यौँ।
सर्वोदय माध्यमिक विद्यालयमा यहाँ चाहिँ धेरै विद्यार्थी साथीभाइ बहिनीहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू सबैको नाम त मलाई याद भएन, तर जे होस् सबैलाई I miss you भन्न चाहन्छु। यदि सामाजिक सञ्जाल मेरा अब कतिपय अब फेसबुकमा जोडिनु भएको होला, कति चाहिँ युट्युबमै जोडिनु भएको होला, कति चाहिँ टिकटकमा हुनुहोला, जहाँ भए पनि जुन सञ्जालबाट हेर्नुभएको भए पनि हजुरहरू सबैलाई पदम राणाको नानीकुवाबाट सबैलाई नमस्कार अनि हार्दिक अभिवादन भन्न चाहन्छु। अब हामी यहाँ यसरी गुम्बाको, बहुगा गुम्बाको होइन, वडा नम्बर 13 चाहिँ आएर यसरी विश्राम स्थल एकदम राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ अब गाउँका समितिहरू, वडाका समिति जो पनि हुनुहुन्छ, जसले पनि गर्नुभएको छ, यो एकदम राम्रो गर्नुभएको छ। किनभने बर्खामा घाममा यसरी ओत्तिएर बसेर होइन एकछिन शीतल शीतल छारीमा बस्नु पाउनु यो चाहिँ एकदम राम्रो हो। ग्रेट जब, धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। हाम्रो बाइक चाहिँ त्यहाँनिर छ है। यो चाहिँ गुम्बामा छौँ। मौसम चाहिँ च्यालेन्जिङ गरिरहेको छ, कति बेला पानी पर्ने हो कि जस्तो पनि छ, तर जे होस् गर्मी चाहिँ हल्का हल्का पसिना भए पनि जे होस् यहाँ चाहिँ सेडको व्यवस्था गर्नुभएको रहेछ। मजाले बस्ने व्यवस्था चाहिँ राम्रो रहेछ। आनन्दले बसेर हाम्रो सुलभ बाबु र मैले अब खान्छौँ। के भन्दाखेरि चाहिँ गुलियो गुलियो जिएरी। बाबु बाबु जिएरी खाउ ल,
नो जेरी।
नजिएरी समोसा खाऊ नि त त्यसो भए।
नै यो खान्छु।
खाऊ। जेरी चाहिँ दुइटा ल्याइयो, बाबुले खान्न भन्दैछन्, मलाई त टु मच हुन्छ क्या हो। पहिले यो खाऊ,
खाना खाना खाना।
खान्न हो।
प्लास्टिक।
बल्ल उहाँले मलाई फलो गर्नु लाग्नु भएको छ। हामी चाहिँ यति बेला बहुगा गुम्बाको वडा नम्बर 13 तानसेन नगरपालिकाको स्थानमा छौँ, आइपुगेका छौँ। आज चाहिँ हामी सुलभ र म दुईजना आएको होइन। आज चाहिँ धेरै समय पछाडि बल्ल हामी दुईजना भेट भइयो, किनभने अब विभिन्न व्यस्तताले गर्दाखेरि कहिले व्यापार बिजनेसको व्यस्तता, कहिले कता घुम्न गएको छ, कहिले कता घुम्न गएको छ। मलाई चाहिँ फाइदा त्यो भएको छ कि म अहिले कुनै पनि
यो।
एउटा मलाई हो। Thank you. आजको शनिबार भने जे होस् एकदम रमाइलो भएको छ। किन रमाइलो भन्दाखेरि चाहिँ ट्राभलिङ गर्दाखेरि चाहिँ एक्लै होइन, म कहिले कता कहिले कता जान्थेँ, तर सुलभ बाबुसँग चाहिँ पर्सनल्ली भेटेर यसरी चाहिँ भिडियो बनाउन, गफगाफ गर्न बाबु नछौ ल सकेको थिइनँ। तर आज चाहिँ फाइनल्ली अब संयोग टाइमिङ भनौँ, अब त्यस्तो चाहिँ बाबु त्यसलाई टच नगर है, त्यसले फलो गर्दैन मलाई फेरि। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ बेग्लै रमाइलो होइन। सुलभ बाबु चाहिँ मानिरहेको थिएनन् होइन, घरमा मजासँग बसिरहेको थिएँ। फेरि अर्को भिडियोमा नयाँ लोकेसन, नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ आउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।